सागरले असल साथी हो भनेर सम्मानका साथ सबैलाई भन्दै हिँडेका थिए, तर जुन असल साथी भनाउँदी त सागर र कान्छीको कुरा सुन्न सागर र कान्छीको कोठाको ढोकामा आएर बसेकी रहेछिन्। हो दर्शकवृन्द, सागर र कान्छीलाई छुटाउन धेरै कोसिस भने गरिरहेकी छिन्। ती पापी सासूसँग मिलेर सलिनाले गरेको ती व्यवहारहरू सम्झिँदा कान्छी अचम्ममा परिसकेकी। बुढाबुढी कोठामा गफ गरिरहेका थिए। दुःख सुख लगायत घर परिवार माइतीबाट भर्खर आएकी कान्छी केही नसोधी एकैचोटि घरमा आइन् भन्ने कुराहरूलाई लिएर एक अर्का बीच कुराकानी चलिरहेको थियो। उनीहरूलाई लागिरहेको थियो कि जुन दृश्य कान्छीले देखेकी थिइन् त्यो दृश्य देख्दा आज यिनीहरूको घमासान भिडन्त हुन्छ भनेर। र सलिना र पापी सासूले सोचेका सारा कुराहरू भने गलत भयो। तर पनि सागर र कान्छीको कुरा सुन्न सलिना कान्छी र सागर सुत्ने कोठाको ढोकासम्म पुगेकी रहेछिन्। सारा कुरा सुनिसक्दा अब कान्छी र सागरको सुत्ने तयारी भइसकेको थियो। नानी सुताइसकेका थिए। त्यति नै बेला बाहिरबाट आवाज आयो। सागर उठेर जान खोज्दै थिए, तर कान्छी गइन्। कान्छी जाँदा ढोकाको छेउमा बैशाखी भुइँमा झारेर हेरिरहेकी सलिना देख्दा कान्छीको होस उड्यो। आखिर किन हाम्रो कुरा यिनले सुनिरहेकी छे? आजको भोलि यहाँबाट निकालेर पठाउनु पर्छ भनेर कान्छीले सागरलाई बारम्बार भन्दा भन्दै पनि ती महिलाले भने अर्थात् ती सलिनाले भने ढोकाबाट च्याएर सुनेर बसिरहेकी रहेछिन्। तर अब कान्छीले तिनलाई के गर्छिन् होला त? र सागरले आजको भोलि अर्थात् कान्छी सागरले तिनलाई घरबाट निकाल्छन् या निकाल्दैनन् होला त? र कान्छीले पनि त्यो दृश्य अर्थात् ढोकामा च्याइरहेको देख्दा अचम्म भने मानिरहेकी छिन्। यी साथी मात्र होइन, यिनले केही न केही षड्यन्त्र रच्दैछिन् भन्ने कुरा कान्छीले बुझिसकेकी छिन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।